अनि हामी धेरै गाह्रो गाह्रो ठाउँहरूमा पनि गएको थियौँ। यही सुटको बेलाको मलाई याद आयो, फालेलुङ चार राते भन्ने ठाउँमा सुट भएको यो गीत। अनि त्यहाँ सुटिङ गर्दाखेरि त्यहाँको जति पनि बासिन्दाहरू हुनुहुन्थ्यो, त्यहाँको हाम्रो लाइन प्रड्युसरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले यति धेरै माया साथ त्यो गाह्रो भएको समयमा पनि यति धेरै हेल्प गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहेँ। र त्यसै गरी झुमादी यो गीत अनि त्यस्तै युवराज दाई, यो गीत चाहिँ मलाई एक किसिमले अलिकति इमोसनली पनि अट्याच छु, किनभने यो जुन अघि रैथाने भाका भन्नुभएको छ, मेरो खुद मेरो बाजेले बजैले गुनगुनाउने भाका पनि हो। मेरो पूर्व डाँडा बजार धनकुटाको हो म चाहिँ, त्यहाँनिर गुनगुनाउनु हुन्थ्यो अरे भन्ने सुनेको मम्मी बाबाले भन्नुहुन्थ्यो। त्यसैले यो गीत चाहिँ झनै स्पेसल छ मेरो लागि। आशा छ हजुरहरू सबैलाई मन पर्यो होला। र यो एन्टायर आर्टमान्डु टिमलाई फेरि पनि thank you, विपिन दाई, विल्सन दाई, एलेक्स, परीक्षा जति पनि यहाँ हुनुहुन्छ, भावना छ, सबैजनालाई याद गर्न चाहन्छु, किनकि उनको स्वेटर चाहिँ त्यत्तिकै स्पेसल छ मेरो लागि। So thank you very much. आशा छ सबैले धेरैभन्दा धेरै मन पराइदिनुहुन्छ र माया दिनुहुन्छ। Thank you.
खासमा यो काफ्ले गीत एकदमै यसको सानो प्रसङ्ग म यहाँ उब्काउन चाहन्छु। खासमा यो सिनेमाको जब बीजारोपण भइरहेको थियो त्यो बेलामा झुमा दिदीले यो चाहिँ एकदमै गर्नु पर्यो, म्युजिक भिडियो चाहिँ यसको बनाउनुपर्छ भनेर मलाई भेट्न आउनुभएको यो गीत सुनाउँदै। जब मैले यो गीत सुने म यस्तो पोइन्टमा अड्किरहेको थिएँ कि मेरो क्यारेक्टरको नाम के राख्ने होला फिल्ममा भनेर म अल्मलिरहेको थिएँ। अनि धान्सुको राफ्ले फकाउँछ काफ्ले हो, धरणीधर काफ्ले भन्ने त्यतिखेरै त्यो नाम चाहिँ आइरहेको थियो, थर आइरहेको थिएन कि मलाई।
मेरो क्यारेक्टर त काफ्ले
अनि धरणीधरको काफ्ले थर चाहिँ झुमा दिदीले नै राखिदिनु भयो। अनि काफ्ले यो अर्थमा विशेष छ कि हामीले काफ्ले भनेर थरको रूपमा मात्र राखेका छैनौँ, यो एउटा समाजको प्रतिबिम्ब बिम्बको रूपमा पनि आएको छ। र काफ्लेको त हामीले यसमा पुरै म त लगभग एक महिना त रिसर्चै गरेँ, यो काफ्लेको कुलपूजा कता हुन्छ, कति थरी काफ्ले हुन्छन्, कहाँबाट आयो, के भयो भने चाहिँ म एक किसिमको अहिले काफ्ले विशेषज्ञको रूपमा पनि यहाँ उपस्थित भएको छु। र यो जुन आज हामीले धान्सुको राफ्ले फकाउँछ काफ्ले जानु कि नजानु गीत एकदमै सुन्दर बनेको छ। मैले सम्झिनै पर्ने नाम भनेको चाहिँ कोविद बज्र, जसले यसको प्रडक्सनको सम्पूर्ण पार्ट हेर्नुभएको छ। उहाँ चाहिँ आज अनफर्चुनेटली आउनुभएको छैन र विकेश आएको छ। एकचोटि उठिदियो त विकेश। हो, यो गीतको एरेन्जमेन्ट विकेशले पनि गरायो, त्यही भएर विशेष विकेश लगायत उसको टिम पनि एकदम विशेष छ।
गीत। र अनि यो छेत्री बाहुनतिरको यात्रा अब कस्तो रहन्छ, कतिको गाह्रो भयो छेत्री बाहुनको यो गीतमा आउँदाखेरि?
धन्यवाद। उताको होला ए हुर्केको खासमा। ए यो गीत बन्दै गर्दा चाहिँ सबै मेरो बाल्यकाल नै, मतलब मेरो बाल्यकाल पनि यहीँभित्र पसेको जस्तो लाग्छ। जस्तै भाँडाकुटी खेल्दादेखिको यता आउँछ नि 10-12 वर्षको उमेर बिच, त्यही छ यो गीतभित्र लगभग लगभग होइन। अनि अर्को चाहिँ ठिक्क त्यति बेला अब जुन काफ्लेको बारेमा मैले सोचेर एउटा मैले बाल्यकालमा हुर्केर एउटा गीत बनाऊँ भनेर सोचिरहेको बेला काफ्ले नै भेट्नु, फेरि त्यस्तै गीत लेख्न भेट्नु होइन, यो कस्तो जुरेको के। अनि मलाई त्यस्तो अप्ठ्यारो भएन। अब यो पछाडि बितेर गएको फिल्महरूको कुरा नगरौँ, त्यो गइ गयो सक्यो, के के भयो त्यो अर्कै कुरा छ। तर मलाई नेपालको कुनै पनि कास्टको त कुरा नगरौँ, कुनै पनि समुदाय अथवा कुनै पनि भूगोलको म्युजिक गर्नु अप्ठ्यारो लाग्दैन। किन भन्दा नेपाल प्रायः मैले डुलिसकेँ होला, केही जिल्ला बाँकी छ। र जति धेरै समुदायमा काम गर्नु पायो उति मजा लाग्ने चाहिँ मलाई हो। र जति धेरै भाषामा अथवा नयाँ कल्चरमा काम गर्नु पायो भने झन् धेरै खुसी लाग्छ मलाई चाहिँ, किन भन्दा नयाँ कुरा सिक्न पाइन्छ।
मेरो लागि नयाँ होइन, मेरो।
काफ्ले अथवा लागि त म त त्यही समुदायमा हुर्केको, मेरो त हाम्रो त लिम्बूको त जम्मा 3 घर थियो, सबै बाहुन टोलमै हुर्केको हो, त्यो त अप्ठ्यारो भएन। अनि अर्को कुरा चाहिँ जसरी यो गीतको स्टोरी अगाडि आयो, अघि नवीनले पनि जोड्यो होइन, खासमा त्यो गीतको भिडियो बनाउँदाखेरि पनि हामीले रामदाईसँग कुरा गरेको थियो कि ए रामदाई पैसा छैन विपिन कार्की भनिदिनुहोस् न। अनेस्टली है, ठ्याक्कै मैले इमेजिन गरेको अनुहार चाहिँ काफ्लेको फेसमा विपिन कार्की, किन भन्दा मसँग हुर्केको काफ्ले र गौतमको घरहरूको बिचमा एउटा छोरा चाहिँ ट्याक्कै विपिनजी जस्तो अनुहार थियो होइन। अनि त्यसलाई चाहिँ अलि हेप्थ्यौँ क्या, अनि ट्याक्कै त्यो इमेजिन गरेर, त्यो मेरो साथी खनारमै छ अहिले पनि होइन, अनि त्यो अनुहार सम्झेर विपिनजीलाई हालौँ कसै गरी कुनै हालतमा चाहिँ भनेर अनि रामदाले नि हुन्छ गर नि त म भनिदिउँला भन्नुभयो होइन। अनि नवीनसँग भेटेर कुरा गरेको त नवीनले त होइन दिदी यो त हुँदैन राखौँ न एक दुई दिन भन्यो कि त्यो दिन चाहिँ ल ल भनेर टालटुल पारेर पठायो कि मलाई। अनि पछि एक दिन आएर त अनि यसो गरौँ त यो अहिले किन भिडियो बनाउनु हतार चाहिँ किन गर्नु पर्यो भन्यो है। पछि त उसलाई अर्कै आइसकेको छ दिमागमा। त्यसपछि चाहिँ हामीहरूले यो फिल्ममा गर्ने कुरा उसले गरेपछि अनि ठिक छ मलाई त जसरी आउनु मेरो आफ्नो चाहिँ ने के भन्छ क्रिएसन बाहिर आउनु थियो। अनि मैले काफ्लेलाई पनि सोधेँ, गीत हाम्रो रेडी भइसकेको थियो त्यति बेलै, अर्कै कम्पोजिसन यही तर अर्कै एरेन्जमेन्टमा आइसकेको मतलब रेडी भएको थियो। अनि त्यो चाहिँ रोकिराख्यौँ हामीले। अनि फिल्ममा जाने गरी अर्कै बनाऊँ न त भनेर सल्लाह गरेर हामीहरूले फेरि काफ्लेजी पनि मान्नुभयो। अनि हामीले चाहिँ यो गीत यतापट्टि ल्यायौँ होइन। धन्यवाद। यता काफ्लेको काफ्लेनी पनि आउनु भएको छ। अनि फेरि मेरो जुन बाल्यकालमा हामी भाँडाकुटी खेलेको काफ्लेहरूको पनि घरबार भइसक्यो। फेरि यो चाहिँ रेला मात्रै गरेको, खासमा काफ्लेहरू मेरो घरमा भाइटिका लाउँथे होइन, काफ्ले र गौतमहरू दुई घर चाहिँ, त्यही भएर त्यता नजाउँ ल। धन्यवाद।
क्रिया हो कि त्यसरी गएको हो? त्यो हलो भन्ने ठाउँमा हालोले भनेको छ क्या, त्यो के हो?
लिम्बुनी टोन हो त्यो चाहिँ।
त्यो चाहिँ के हो अलिकति बुझाइदिनु न स्पष्ट रूपमा।
हामी लिम्बूहरूले शुद्ध नेपाली बोल्दैनौँ, गाउँमा त्यो जुन टोन थियो त्यही सर्लक्कै राखेको।
हजुर हजुर, जस्तो नवीनजीलाई दिनु न माइक। नवीनजी, आर्ट मान्डुले यो गीति कथामा जसरी सफलता प्राप्त गर्यो नि, यो फिल्ममा चाहिँ किन फेरि त्यही प्याटर्न नै पक्रेर तपाईँ आउनु भएको क्या? जस्तो यहाँ कोरियोग्राफर देखाएको छैन होइन, कन्सेप्ट देखाएको छ नि त, अनि त्यो चाहिँ किन गर्नु, अलिकति फरक नै गर्छु भन्ने सोच चाहिँ तपाईँलाई आएको थिएन?
ए होइन, त्यो फरक।
कि त्यो रेगुलर नै आयो नि त, हामीले हेरिरहेकै जस्तो त्यो सेटअपमा चाहिँ आयो क्या, तपाईँले बनाइरहेका गीतहरूको जस्तो भिजुअल सेटअप चाहिँ भने मैले होइन, तपाईँको विगतका गीतहरू पल्टाएर हेर्ने हो भने र यसलाई दाँच्ने हो भने त करिब करिब उस्तै प्रकृतिको आयो नि त, किन यसरी आउनुभयो तपाईँ?
ए हजुर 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 हजुर। यो गीत चाहिँ खासमा प्रसङ्गवश आउने फिल्मको एउटा गीत पनि हो। त्यसले गर्दाखेरि यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने फिल्म चाहिँ अब हामीले एकदमै रियलिस्टिक एप्रोचबाट चाहिँ फिल्म डिजाइन गरेको भएर यो गीत जहाँनिर आउँछ त्यो जसरी देखिन्छ फिल्ममा हुबहु यही नै देखिन्छ र यसले कथालाई अलिकति अगाडि बढाउने चेष्टा नै गर्छ। त्यसले गर्दाखेरि मैले यसमा जस्तो कोरियोग्राफी गरेर डान्स सायद अलिकति त्यो जुन त्यो किसिमको इङ्गित गर्नु खोज्नु भएको होला, त्यसको लागि पनि अहिले म छुट्टै सोच चाहिँ मेरो आइरहेको छ, अलिकति यसलाई विस्तृत रूपमा अलिकति केही गर्न सकिन्छ कि भनेर सायद त्यो सरप्राइजको रूपमा हामी भोलिको दिनमा आउनु पनि सकिन्छ है,
केही तयारी भइरहेछ बुझौँ।
त्यसरी बुझ्न मिल्छ।
विपिनजीलाई दिनु न माइक। विपिनजी, जस्तो सफलता र असफलताको व्याख्या गरिदिनुहोस् न, किनभने यो वर्ष अलिकति फरक फरक परिस्थिति,
सफलता र व्याख्या के? सफलता र असफलताको व्याख्या त अब सफलता भनेको सफलतै हो होइन, असफलता भनेको असफलतै हो होइन र?
तपाईँको दृष्टिकोणमा
अरू केही छ?
थप केही
होइन, यो चाहिँ अब भन्नु पऱ्यो भने त्यसमा धेरै भन्न सकिन्छ, तर अब खासमा यहाँ निबन्ध भन्नु पर्ला जस्तो लाग्दैन, सबैले बुझिन्छ सामान्यतया सफलता र असफलता, सक्सेस अनसक्सेस भने जस्तो होइन र?
त्यही हो अब।
यो तपाईँको भोइसमा यो गीतको एउटा कुनै लाइन सुनाउँ न,
मैले त फेरि यहाँ झुमा दिदीले पिट्नुहुन्छ नि फेरि।
नपिट्ने शर्तमा।
शब्दहरू बग्दै बग्दै जाँदा तमोर बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्, त्यही भएर धेरै नबोलौँ।
मिरुनाजीलाई केही बोल्न मन छ जस्तो लाग्यो मलाई।
लाइभ पनि सुनिसक्नुभयो होइन, भिडियोकै भर्सन पनि आइसक्यो, त्यसैले गीत चाहिँ म नगाउँ होला। तर के भन्ने, अघि सबै भनि नै सकेँ, फेरि पनि काफ्ले गीतलाई र एन्टायर हाम्रो उनको स्वेटर टिमलाई नै एकदमै धेरै माया दिनुहोला।
साथ दिनु होला भन्छु। वैशाख 26मा रिलिज हुँदैछ।
हस्, जसरी यो प्रोमो
कसरी काम गरिरहेको छु, यो मेरो लागि एकदमै कस्तो भन्छ, म एकदमै ग्रेटफुल छु जुन हिसाबले कामहरू पाइरहेको छु र गर्न पाइरहेको छु। टिमहरूले पनि मलाई त्यत्तिकै ट्रस्ट गरेर काम गर्न दिइराख्नु भएको छ। हाम्रो पनि एउटा सबै टिमसँग एउटा एग्रिमेन्ट हुन्छ, सुरुदेखि नै यो टाइममा हामी सुट गर्ने, यो टाइममा प्रमोसन गर्ने भनेर प्लानिङ गरेर अगाडि बढेको हुन्छ। त्यसरी नै हाम्रो उनको स्वेटरको पनि एकदमै राम्रो तरिकाको प्लानिङ भइरहेको छ र यो त एकदमै खुसीको कुरा हो जस्तो लाग्छ। कलाकारले टाइम नदिने भन्दा पनि धेरैभन्दा धेरै चलचित्रहरू बनिरहेको छ अहिले। सो त्यो चाहिँ हामी कलाकारहरूको लागि त राम्रो भयो, तर एन्टायर चलचित्र क्षेत्रको लागि नै यो धेरै मुभी बनिनु चाहिँ I think एकदमै राम्रो कुरा हो। त्यो हिसाबले चाहिँ सबैजना बिजी भएको होला, तर त्यसरी बिजी हुँदा हुँदै पनि अब आफ्नै मुभीमा प्रमोट नगर्ने त्यस्तो त मैले कसैले गरेको देखेको छुइनँ। अब यो वैशाखमा जसरी तपाईँले भन्नुभयो सेड्युल त छ, तर त्यसरी नै प्लानिङ टाइम म्यानेजमेन्ट गरेर प्रमोसनमा मलाई देख्नु नै हुन्छ। Thank you.
मेरो क्वेसन मिरुनाजीलाई, तपाईँको फर्स्ट फिल्म पनि विपिनजीसँगै थियो होइन, तपाईँको डेब्यू फिल्म भनौँ न, र अहिलेको टाइममा विपिन दाईसँग फेरि काम गरिरहँदाखेरि चाहिँ धेरै आशा बोकेको फिल्म हो उनको स्वेटर। र योभन्दा अगाडि चाहिँ तपाईँलाई चाहिँ तपाईँको जोडी चाहिँ दयाहाङजीसँग चाहिँ एकदम बढी रुचाइएको पनि हो नि त। फेरि उहाँसँग कमब्याक गरिरहँदाखेरि भनौँ न उहाँको जोडीको रूपमा है फेरि कस्तो दर्शकहरूले रुचाउनु होला नहोला भन्ने कुरा चाहिँ केही छ कि छैन, लागिरहेछ कि छैन तपाईँलाई?
मलाई चाहिँ एकदमै कस्तो भने मैले सुरुवाती दिनमा नै विपिन दाई जस्तो कलाकारसँग काम गर्न पाउनु चाहिँ मेरो लागि एकदमै ठुलो कुरा थियो। भर्खरै एउटा सानो थिएटरको कोर्स गरेर हामीले एकदमै लुकअप गर्ने कलाकारहरूमा को सूचीमा एकदमै पहिलो नामै हुनुहुन्थ्यो विपिन दाई। त्यो टाइममा मैले उहाँसँग काम गर्न पाएँ। त्यो सेटमा हामी सायद हाम्रो सिन्सहरू धेरै थिएन होला, तर पनि कामको हिसाबले चाहिँ मैले धेरै कुरा सिक्न पाएको दाईहरूबाट। त्यो हिसाबले चाहिँ मलाई एकदमै नै खुसी लागेको छ जब नवीनजी आउनुभयो यो उनको स्वेटरको कुरा लिएर। अनि त्यति बेला भेट्दाखेरि उहाँले स्टोरी सुनाइसकेपछि अनि दाईको क्यारेक्टर मेरो क्यारेक्टर सुन्दाखेरि चाहिँ म एकदमै एक्साइटेड थिएँ। त्यो अब जोडी सुहाउने नसुहाउने भन्दा पनि I think character अहिले काफ्लेमै देख्नुभयो होला। मैले आफैले भन्दाखेरि चाहिँ मलाई त एकदमै सुहाएको लागिरहेछ। त्यो हिसाबले चाहिँ मन पराउनु हुन्छ जस्तो लाग्छ। अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि मन पराइराख्नु भएको छ अडियन्सहरूले, धेरैले मेसेज गर्नुहुन्छ कस्तो हुने रहेछ उनको स्वेटर, के होला कसो होला भनेर जिज्ञासा एकदमै धेरै छ। त्यसैले म चाहिँ एकदमै एक्साइटेड छु उनको स्वेटरको लागि।
विपिनजीलाई मेरो योभन्दा अगाडिको चलचित्रको कुनै एउटा प्रेस मिटमा भेट्दाखेरि मैले तपाईँलाई प्रश्न गरेको थिएँ कि त्यो पात्र तपाईँलाई सुहाए जस्तो लाग्यो कि लागेन तपाईँ आफैलाई भनेर, तपाईँ त्यो बेलामा आफै पनि कन्फिडेन्ट हुनुहुन्न थियो।
त्यो कुराको कति याद आयो यो फिल्म सुटिङ गर्दा, त्यो अटो भर्दाको टाइम हामीले पनि भरेको थियौँ त्यो बेला।
एकदमै एकदमै याद आयो त्यो चाहिँ।
त्यो उकेर राख्नुपर्छ, त्यो सकेर हालिदिनु पऱ्यो कि मानावाला सिटामोल
अब त्यही यादहरूबाट पनि धेरै कुराहरू छन्। त्यो डिक हानेको छ नि प्रिय फुलको, त्योहरू सबै त्यतैबाट आएको हो। त्यो आफ्नै उबाट त्यो डिक हालेको छ नि, डी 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 डी। त्यस्तो कुराहरू अथवादेखि मैले चाहिँ भरेको अनुभव छ, मेरो पनि अनुभव छ।
जाजी पनि।
मैले चाहिँ धेरै साथीहरूको हाम्रो चाहिँ अब सबैको त्यो पैँचै तिरे जस्तो हुन्थ्यो क्या, हाम्रो पर्मलाए जस्तो एउटा मेरो आएको छ, अब सबले गर्छ नि म पनि किन्ने भने जस्तो अटो किन्नलाई पनि कहाँ गएर किनेर त्यो लिएर आएको याद छ क्या, धरान गएर लिएर आएको थिएँ।
एकअर्काको सँगको कसले चाहिँ राम्रो स्टिकर टाल्ने एकअर्काको अटोमा भन्ने हिसाबले चाहिँ मैले पनि भरेको छु।